ठुलो कुरा नगर्नु है। यस्तो भएछ बाटो अलिअलि। खासमा चाहिँ बाटो बिग्रेको रहेछ। ए रातभरि पानी परेको थियो अनि हामी चाहिँ भोलि स्कुटर र बाइकमा जानुपर्ने, त्यही भएर यहाँनिर बाटो कस्तो छ भनेर हेर्नुको लागि हामी बुढाबुढी चाहिँ जाँदैछौँ बाटो हेर्नलाई।
आमाई।
अब हेरौँ है त बाटो कहाँ कहाँ बिग्रेको रहेछ, के के भएको रहेछ, अब एकछिनमा थाहा हुन्छ। यहाँसम्म त बाटो राम्रै छ होइन बुढा? फेरि भयो के भन्छ अरे, बाटो साँच्चीकै धेरै बिग्रेको रहेछ भने त अनि के भन्छ, कसरी जानु?
हामी जान्छौँ, तिमी बस्ने।
स्कुटी चाहिँ होइन, धेरै बाटो बिग्रेको छ भने स्कुटी चाहिँ गाडीमा ल्याएर लानु होला, अनि तपाईँहरू चाहिँ बाइकमा आउनु, म चाहिँ गाडीमा जान्छु। ल
हामी जाने, तिमी बस्ने चुप लागेर।
ठुलो कुरा नगर्नु है।
आएर बस्ने।
बस्नु पाए त म त बसिदिन्छु नि खुसी झन्, एक महिना बसेर आउँछु।
भइगयो त नि।
आ बाटो यस्तो भएछ बाटो अलिअलि। खासमा चाहिँ बाटो बिग्रेको रहेछ। के भयो? फर्क्यौँ बुढा, फर्क्यौँ ल, फर्क्यौँ ल।
किन?
अनि यो बाटो डर लाग्यो मलाई, भोलि त म सिङ्गल हो।
अनि भोलि चाहिँ कुन बाटो जान्छ?
डर लाग्यो मलाई साथीहरू, बाटो पुरै बिग्रेछ। यो उसले के भन्छ, रातिको पानीले बाटो बिगारेछ। ए बाटो खोलेर त यस्तो पो भएछ त नि।
बाटो खोलेको अरे यो?
अनि भेल बगेपछि के भन्छ, त्यो टालेको थियो होला नि, त्यही खोलेको होला के। यस्तो भएको छ अनि अन्त
यो त नर्मल हो नि त।
नर्मल योभन्दा डेन्जर भएको होला नि माथि माथि।
यत्तिकै हो भने त मतलब भएन नि त।
अँ यतिकै हो भने मलाई त अलिअलि गाह्रै हुन्छ, तर पनि योभन्दा धेरै भएको होला नि माथि आरबटीतिर त। ल जाउँ बुढा, फर्क्यौँ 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 क्या, रात पऱ्यो, डर लाग्छ अरे।
कता हो? किन फर्किनु अब? अनि यसकै लागि आएको होइन तिमी?
ऊ स्कुल डाँडामा उताको बाटो झरौँ ल। वाउ साथीहरू, कस्तो दामी भ्यू देखेको हो, हाम्रो ठाउँबाट त्यस्तै देखिन्छ है। हिजो आउँदा चाहिँ राम्रो थियो बाटो, तर अलिअलि चाहिँ यता चाहिँ अलिअलि बिगारेछ यतासम्म चाहिँ। अब अझै उता उता कस्तो बिगारेको छ थाहा छैन। यसरी भेल गएछ।
हल्लिनु त त्यसो भए। उइ, अनि तपाईँ पनि हल्लाउनुहुन्छ त नि। ओर्लिन्छु म, ओर्लिन्छु, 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 ओर्लिन्छु।